युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्याय र विवादका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एकजना साथीलाई पनि सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र यसका साथसाथै मेरो भिडियोमा केही कमी कमजोरी भेट्नुभएको छ भने अवश्य पनि भिडियोको कमेन्ट बक्समा आएर यस भिडियोमा भेट्नुभएको कमी कमजोरीलाई औँला दिन चाहिँ नभुल्नुहोला। र आजको यस भिडियो हजुरलाई कस्तो लाग्छ त अवश्य पनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। आजको मेरो भिडियोको शीर्षक रहेको छ विकली होरोस्कोप। आजको मेरो विकली होरोस्कोप 23 जुनदेखि 29 जुन 2024 सम्मको एक साताको रहेको छ। यानि कि नेपाली डेटमा जान्न चाहनुहुन्छ भने विक्रम सम्वत 2081 साल असार महिनाको 9 गते आइतबारदेखि असार महिनाको 15 गते शनिबार एक साताको राशिफल मेरो यस भिडियोमा रहेको छ। आजको यस भिडियो अवश्य पनि अन्त्यसम्म हेरिदिनुहोला। आजको यस राशिफल मेष राशिदेखि मीन राशिसम्मका जातकलाई के कस्तो फल दिन्छ त यस कुरालाई बताउने भएकाले सम्पूर्ण जातकहरूले यस भिडियोलाई अवश्य पनि सुनेर यानि कि हेरेर साथै दिनुहोला। र मेरो भिडियो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब र आफ्नो आफन्तलाई भिडियो सेयर चाहिँ गर्न नभुल्नुहोला। अब ढिलो नगरिकन आजको यस श्रृङ्खलालाई, आजको यस भिडियोलाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिका जातकका लागि यो साता काम गरेर अरूलाई प्रभावित पार्ने समय रहेको छ। नयाँ कामको थालनी गर्ने योग हजुरलाई यो साता रहेको छ। प्रतिष्ठित काम गर्ने मौका हजुरलाई साता मिल्नेछ। विद्यामा पनि प्रगति हुनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने योग यो महिना अथवा यो साता हजुरलाई रहेको छ। बिहिबार र शुक्रबारबाट चाहिँ हजुरलाई काममा बाधा होला, व्यवसायमा घाटा हुन सक्नेछ। बिहिबार, शुक्रबार, शनिबार 3 दिन चाहिँ विशेष ध्यान दिनुहोला। खर्च र थकाइ समेत बढ्ने सम्भावना रहेको छ। बिहिबार, शुक्रबार, शनिबार यी 3 दिन हप्ताको उत्तरार्ध भन्छन्। यी समयमा चाहिँ केही केयर गर्नु नै होला मेष राशिका जातकले। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकको लागि यो साताको पूर्वार्धमा व्यावसायिक काममा चाहिँ राम्रै प्रगति उन्नति हुनेछ। यो साताको पूर्वार्ध भनेको आइतबार सोमबारको समय हजुरलाई एकदमै राम्रो रहेको छ। राजनीतिक वा नोकरीमा सोचेअनुसार हजुरलाई लाभ मिल्नेछ र काम गरेर अरूलाई प्रभावित बनाउने, अरूलाई देखाउने समय हजुरलाई यो साता रहेको छ। धार्मिक तथा सामाजिक कार्यबाट प्रतिष्ठा हजुरलाई साता प्राप्त हुनेछ। यसका साथसाथै व्यावसायिक यात्राको योग देखिन्छ। व्यावसायिक क्षेत्रबाट हजुरलाई लामै यात्रा पनि गराउन सक्नेछ। यो साता हजुरको आय आर्जन पनि प्रशस्त देखिन्छ। आम्दानी टुट्ने छैन। आम्दानीका स्रोतहरू यो साता हजुरको एकदमै बढेर जानेछन्। आम्दानीका स्रोतहरूले हजुरलाई एकदमै साथ दिनेछ। यो साता वृष राशिका जातकलाई। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिका जातकका लागि यो साता अलिकति राम्रो साता रहेको छैन भन्न सकिन्छ। घरायसी समस्याले घेर्ने छ साता हजुरलाई। प्रेम सम्बन्धमा उतार चढाव आउनेछ। यो साता हजुरहरू टाढाको यात्रा गर्दै हुनुहुन्छ भने अलिकति नगरेकै बेस हुनेछ। यात्राहरू गर्दाखेरि चोटपटक लाग्ने सम्भावना लिएर आएको छ। चोटपटक लाग्न सक्ने, चोटपटकले केही भय हुन सक्ने भएकाले केयर चाहिँ गर्नु नै होला। काममा उत्तरदायित्व बढ्नेछ। धार्मिक कार्यमा अभिरुचि पनि बढ्नेछ। व्यापारमा पनि हजुरलाई राम्रै फाइदा हुनेछ। व्यापारमा बढ्नुका साथसाथै आयमूलक कार्यमा सफलता मिल्नेछ।
सेयर बजारमा हजुरले सोचे अनुरूप, हजुरले आँट गरे अनुरूपको हजुरलाई सफलता यो साता मिल्नेछ। सेयर बजारको क्षेत्रमा चाहिँ लगानी गर्नुभयो भने मिथुन राशिका जातकलाई एकदमै राम्रो रहेको छ भन्न सकिन्छ। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकका लागि साताको प्रारम्भमा समय मनोरञ्जनपूर्वक रहनेछ। यात्राको योग त रहन्छ रहन्छ, रमाइलो यात्रा गर्ने अवसर पनि हजुरलाई साता प्राप्त हुनेछ। शैक्षिक क्षेत्रबाट सोचेअनुसार सफलता हजुरलाई यो साता मिल्नेछ। शैक्षिक क्षेत्रबाट हजुरले पढेअनुसार, हजुरले सोचेअनुसारको प्रगति त हुन्छ हुन्छ, यसका साथसाथै काममा नयाँ जिम्मेवारी पनि मिल्नेछ। चुनौतीहरू जति थिए नि ती सबै हट्नेछन्। साताको अन्त्यमा चाहिँ कृतिमानी गर्ने मौका पनि मिल्नेछ। सामाजिक काममा जुन समाजको क्षेत्रमा मिहिनेत गर्ने काम हुन्छ नि त्यसमा हजुरको मन लाग्नेछ। सामाजिक काममा हजुरको चाहिँ इज्जत मान प्रतिष्ठा पनि वृद्धि हुनेछ। सामाजिक कार्यको कारणले गर्दा हजुरको साताको अन्त्यमा हजुरले केही न केही उच्च पदहरू पनि प्राप्त गर्न सक्नुहुनेछ कर्कट राशिका जातकले। राशि चक्रको पाँचौं स्तरमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकका लागि साताको प्रारम्भमा अधुरा कामहरू जति थिए नि अगाडिका सातादेखि जति कोसिस गर्दा पनि नभएका कामहरू, जुन अधुरा कामहरू भनिन्छन् नि, ती कामहरू बन्न थाल्नेछन् साताको पूर्वार्धदेखि नै। शिक्षामा पनि हजुरले सोचेअनुसार, हजुरले आँटे ताके अनुसार हजुरलाई सफलता प्राप्त हुनेछ। आतिथ्यपूर्ण भनेको अतिथिले जस्तो व्यवहार हजुरले पाउनुहुनेछ, अतिथिलाई जस्तो सम्मान हजुरलाई साता मिल्नेछ। रमाइलो जमघटका साथसाथै आफ्ना विचारहरू पनि राख्न पाउने हुनेछ। बिहिबार शुक्रबार समस्या चाहिँ शनिबारका दिन चाहिँ केही समस्या परिरहन सक्नेछन्। बिहिबार शुक्रबार शनिबार चाहिँ अनावश्यक झमेलाहरू आइलाग्न सक्नेछन्, अनावश्यक मुद्दा मामलाहरू आइलाग्न सक्नेछन्, अनावश्यक केही अप्ठ्यारोहरू आइलाग्न सक्ने भएकाले यी हप्ताको अन्तिम 3 दिन चाहिँ हजुरले केयर गर्नु नै होला। अन्तिमका 3 दिन कुन कुन भन्नुभयो भने बिहिबार, शुक्रबार र शनिबार, यी 3 दिन चाहिँ हजुरले विशेष ध्यान दिन आवश्यक रहन्छ। सिंह राशिका जातकले राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि यो साता कस्तो रहेको छ त आजको यस भिडियो बताउने भएकाले कन्या राशिका जातकले अवश्य पनि यो भिडियोलाई सेयर चाहिँ गर्नु नै होला र आफन्त आफ्ना परिवारका कोही कन्या राशि हुनुहुन्छ भने पनि उनीहरूको सामु यो भिडियो सेयर चाहिँ गर्न नभुल्नु नै होला। अब कन्या राशिका जातकको लागि यो साताको प्रारम्भमा राम्रै प्रगति गर्न सक्नुहुनेछ। यो साताको पूर्वार्धमा चाहिँ हजुरले राम्रै उन्नति प्रगति हजुरको हातबाट हुनेछ। प्रतिष्ठित बुद्धिजीवीसितको भेटघाट गर्ने मौका हजुरलाई साता मिल्नेछ। शैक्षिक क्षेत्रमा पनि हजुरलाई विशेष लाभको समय रहेको छ। व्यावसायिक कामबाट पनि हजुरलाई साता लाभ उठाउने मौका मिल्नेछ। शत्रुले विभिन्न किसिमका मुद्दा मामिलामा हजुरलाई अगाडिको सातादेखि फसाइरहेका थिए भने ती सबै मुद्दा मामिलाहरू परास्त भएर जानेछन्। ती सबै मुद्दा मामलाहरू किनारा लाग्नेछन्। प्रेम सम्बन्ध पनि प्रगाढ बन्नेछ। प्रेम सम्बन्धमा धेरै राम्रो फल आउन सक्नेछ। राशि चक्रको सातौं स्तरमा वास गरेछन् तुला राशि। तुला राशिका जातकलाई परिवारजनको असमझदारी बढ्न सक्नेछ। हात लागिसकेका कामहरू फुत्किन सक्नेछन्। हात लागिसकेका कामहरूले चाहिँ हजुरलाई अप्ठ्यारो बनाउन सक्नेछन्। त्यस कारणले केही केयर चाहिँ गर्नु नै होला। आर्थिक पक्ष सबल रहनेछ। पठन पाठनमा पनि हजुरलाई राम्रै समय रहेको छ भन्न सकिन्छ। व्यापार व्यवसायमा पनि प्रगति गर्न सकिनेछ। प्रतिस्पर्धी स्वत निष्क्रिय होलान्। स्वास्थ्यमा सुधार र काममा उत्साह यो साता तुला राशिका जातकलाई थपिनेछ। राशि चक्रको आठौं स्तरमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि यो साता काममा सोचे जस्तो फाइदा मिल्नेछ। सहयोगीहरूले साथ दिनेछन् र नयाँ उत्साह पनि हजुरलाई यो साता बढ्नेछ। प्रतिस्पर्धामा फाइदा उठाउने समय हजुरलाई रहेको छ। यो साताको अन्तिमका 2 दिनभन्दा अगाडिका 2 दिन जुन बुधबार र बिहिबार हजुरलाई अलिकति घातक हुन सक्छ है। हजुरले यो समयमा चाहिँ गलत निर्णय गर्न सक्नुहुनेछ। त्यतिखेर गलत निर्णय गर्नुभयो भने फाइदा अर्कैले लिन सक्नेछ। त्यही भएर बुधबार र बिहिबार यी दुई दिन चाहिँ हजुरले एकदमै केयर गर्नुपर्ने हुन्छ। कर्मयोगमा थप बाटाहरू अवश्य पनि खुल्ने नै छन्। पढाइ लेखाइ र व्यवसायमा भने पनि हजुरलाई उन्नतिको योग लिएर आएको छ। वृश्चिक राशिका जातकलाई राशि चक्रको नवौं स्थानमा वास गरेका छन् धनु राशि। धनु राशिका जातकका लागि यो साता भोलिका कारणले गर्दाखेरि एकदमै राम्रो समय लिएर आएको छ। भोलिको प्रभाव हजुरलाई साता प्राप्त हुनेछ। तपाईँकै प्रशंसक थपिनेछन्। उद्योग व्यवसायमा पनि सोचेअनुसार फल प्राप्त हुनेछ। आफन्तप्रति शङ्का चाहिँ अलिक जान सक्नेछ। आफन्तप्रति शङ्काले हजुर अप्ठ्यारो चाहिँ बनाउन सक्छ। केही केयर चाहिँ गर्नु नै होला। खानपानको असावधानीले स्वास्थ्य समस्या आउन सक्ला। साताको अन्त्यमा चाहिँ पठन पाठनमा प्रगति हुनेछ। साताको अन्त्य क्षणबाट चाहिँ हजुरले पढ्न सक्नुभएको थिएन भने पढाइको क्षेत्रमा पनि राम्रै उन्नति प्रगति गर्न सक्नु नै हुनेछ। राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिका जातकका लागि साताको प्रारम्भबाट नै राम्रो साता रहेको छ भन्न सकिन्छ। यो साता हजुरको मिल्ने साथीहरूसितको भेटघाट हजुरलाई जुर्नेछ। पार्टी पिकनिक जस्ता भोजमा जाने मौका यो साता हजुरलाई धेरैभन्दा धेरै मिल्नेछ। पारिवारिक जमघट हुने योग पनि यो साता हजुरलाई रहेको छ। सहयोगीहरूले साथ दिनेछन्। कर्मयोगमा अभिवृद्धि हुनेछ। पराक्रम बढेर जानेछ। यो साता आम्दानीका स्रोतहरू पनि वृद्धि भएर जानेछन् मकर राशिका जातकलाई। राशि चक्रको एकादश यानि 11 भावमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकका लागि यो साता अलिकति आफ्नै जिद्दीपनको वृद्धि हुन सक्नेछ। आफ्नै ढिप्पीको कारणले गर्दाखेरि समय खेर जान सक्नेछ, आफ्नै पैसा खेर जान सक्नेछ। त्यस कारणले गर्दाखेरि सकेसम्म कुम्भ राशिका जातकले आफ्नो ढिप्पीपनलाई सुधारेर अगाडि बढिदिने होला। वैदेशिक अथवा टाढा टाढाको यात्रामा जाने योग हजुरलाई रहेको छ। यो साताको मङ्गलबारदेखि चाहिँ समय अनुकूल रहनेछ। विशेष व्यक्तित्वसँगको भेटघाट हजुरलाई मङ्गलबार पश्चात हुनेछ। नाम, इनाम र प्रतिष्ठा कमाउने समय हजुरलाई यो साता रहेको छ। हजुरका पनि प्रशंसकहरू बढ्नेछन्। साताको अन्त्यमा काममा अझ उत्साहहरू थपिने, काममा अझ आनन्दपनहरू थपिने योग त हजुरलाई रहेकै छ। कुम्भ राशिका जातकलाई राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गरेका छन् मीन राशि। मीन राशिका जातकलाई यो साता कस्तो रहेको छ त? अहिले मैले मेष राशिदेखि कुम्भ राशिसम्मका जातकलाई यो साता कस्तो रहेको छ ती कुरा त बताएँ। अब राशि चक्रको अन्तिम स्थानमा वास गरेका मीन राशिलाई कस्तो रहेको छ बताउँदछु, ध्यान दिएर सुन्नु नै होला। र मीन राशिका जातकको लागि यो समय सुरुको समय चाहिँ अनुकूल रहनेछ। सञ्चित कर्मको फल हजुरलाई यो साता प्राप्त गर्न सक्नुहुनेछ। शरीरमा आरोग्य एवं फुर्ती बढ्नेछ। बुधबारबाट भने आकस्मिक खर्चहरू बढ्न सक्नेछन्, अलिकति ध्यान चाहिँ दिनु नै होला। गरेको लगानीबाट फाइदा उठाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रबाट पनि प्रशस्त फाइदा र मौका उठाउने मौका रहेको छ। अरूसितको भेटघाट, आफन्तसितको भेटघाटले मन प्रफुल्ल रहनेछ, आनन्दित हुनेछ। आफन्तसितको भेटघाटले हजुरलाई एकदम आनन्दित तुल्याउनेछ। हजुरलाई अहिले मैले मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि गरी 12वटै राशिको राशिचक्र अनुसार ग्रह गोचर अनुसार एक साताको राशिफल बताएँ। आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो त? अवश्य पनि यस भिडियोको कमेन्ट बक्समा हजुरलाई लागेको प्रतिक्रिया, हजुरलाई लागेको सुझाव, हजुरलाई लागेको चाहिँ केही कुराहरूलाई बताइदिन यानि कि औँलाइदिन नभुल्नु नै होला। र यस भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने अवश्य पनि भिडियोको कमेन्ट बक्समा भिडियोमा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिएर बताइदिन चाहिँ नभुल्नुहोला। र हजुरलाई ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ यस्तै यस्तै जानकारीमूलक कुराहरू हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, के कस्तो शीर्षकमा हजुरलाई कुराहरू जान्न मन छ, अवश्य पनि भिडियोको कमेन्ट बक्समा हजुरलाई जान्न मन लागेको, हजुरलाई हेर्न मन लागेको शीर्षक चाहिँ लेखेर बताउन नभुल्नुहोला। हजुरले कमेन्ट गर्नुभएको, हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म आगामी दिनमा भिडियो बनाउने नै छु। यति भन्दै हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले पनि यस श्रृङ्खलाबाट बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।